रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमै पहिलो पटक कोभिड-19 संक्रमितको प्लाज्मा थेरापीबाट सफलतापूर्वक उपचार। अगुवादेखि सर्वसाधारणसम्मले गरेको व्यापक हेलचेक्राइले प्रदेश 2मा संक्रमण अनियन्त्रित। आवश्यक परे सरकारले पुनः लकडाउन गर्न सक्ने। आन्तरिक विवादमा रुमलिएको नेकपाका अध्यक्ष द्वयबीच पछिल्लो समय देखिएको संवादहीनता तोडियो। बैठकभित्रैबाट विवाद समाधानको बाटो खोज्न सहमत। सर्वसाधारणले दैनिक उपभोग गर्ने दुग्ध पदार्थमा व्यापक खेलबाड, प्रशोधन र सरसफाईमा पर्याप्त ध्यान नदिँदा दुधमा फ्याट कम र दहीमा कोलिफर्म भेटियो। विश्वभर 1 करोड 79 लाखमा कोरोना संक्रमण पुष्टि, 1,06,34,000 बढी निको भए। र इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करण गर्न युएई सरकारको अनुमति, एउटा टोलीमा बढीमा 24 खेलाडी मात्र राख्न पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
मुलुकमा पहिलो पटक कोभिड-19 संक्रमितको कन्भलेसेन्ट प्लाज्मा थेरापीबाट सफलतापूर्वक उपचार गरिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजको आईसीयूमा उपचाररत बिरामीको स्वास्थ्यमा प्लाज्मा थेरापीपछि उल्लेखनीय सुधार देखिएको हो। पेसाले चिकित्सक रहेका 60 वर्षीय ती संक्रमितमा गत बिहिबार राति प्लाज्मा दिएर उपचार गरिएको हो। शिक्षण अस्पतालको कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले प्लाज्मा थेरापीको 48 घण्टापछि बिरामीको एक्सरे प्रतिवेदनमा निमोनियामा करिब 70% सुधार देखिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस्तै स्थिति रहे 1-2 दिनमा बिरामीलाई आईसीयूबाट बाहिर निकाल्छौं। ती बिरामी 9 दिन अघि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट रेफर गरिएर शिक्षण अस्पतालमा आएका थिए। अस्पताल आउँदा बिरामीका दुवै फोक्सोमा संक्रमण देखिएको थियो। अस्पतालमा विशिष्ट उपचार अन्तर्गत डेक्सामिथासोन थेरापी र एन्टिभाइरल औषधि रेमडेसिभिर सुरु गरिएको थियो। डाक्टर दासले भन्नुभयो, रेमडेसिभिर नेपालमा उपलब्ध नभएकाले भारतबाट मगाइयो, तर उपचार दिएको 5 दिनपछि समेत खासै सुधार भएन। विशिष्ट उपचारबाट कुनै सुधार नदेखिएपछि कोभिड व्यवस्थापन समितिले प्लाज्मा थेरापी गर्ने निर्णय गरेको थियो। अस्पतालका स्वास्थ्यकर्मीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग समन्वय गरेर बिरामीको उपचारमा उपयोग हुने प्लाज्माको व्यवस्था गरिएको थियो। डाक्टर दासले भन्नुभयो, हामीले कोरोना निको भइसकेका व्यक्तिबाट एक पिण्ड रगत लिएर त्यसबाट करिब 200 मिलिलिटर प्लाज्मा निकाल्यौं। गत बिहिबार राति 9 बजे बिरामीलाई प्लाज्मा ट्रान्सफ्युजन चढाउन सुरु गरेका थियौं। करिब 2 घण्टामा यो प्रक्रिया सकियो। डाक्टर दासका अनुसार बिरामीलाई अन्य पुरानो उपचार पनि जारी राखिएको थियो। प्लाज्मा थेरापी दिएको अर्को दिन बिरामीमा सुधारको लक्षण देखिन थाल्यो। पहिले बिरामीलाई अक्सिजनको आवश्यकता 80 देखि 90% भए पनि प्लाज्मा थेरापीपछि घट्दै गएर हाल 24 देखि 28% मात्र अक्सिजन चाहिएको छ। प्लाज्मा थेरापीको दोस्रो दिन बिरामीमा देखिएको निमोनियामा समेत करिब 70% सुधार भएको छ।
संघीय सरकारले झण्डै 4 महिना लामो लकडाउन अन्त्य गरे लगत्तै प्रदेश 2मा कोरोना संक्रमण र यसबाट भएको मृत्युको ग्राफ वात्तै बढेको छ। प्रदेशका मुख्य शहरमा क्रमशः लकडाउन र निषेधाज्ञा जारी गर्न थालिएको छ। कोरोना भाइरस संक्रमण फैलन र लाग्न नदिन सामाजिक दूरी, मास्क लगाउने र भीडभाडमा नजाने सामान्य मापदण्ड पनि नटेरेपछि प्रदेश 2मा यो महामारी अनियन्त्रित बनेको छ। राजनैतिक दल, संघ संस्था, सरकारी एजेन्सी र सर्वसाधारण पनि लकडाउनको अन्त्यसँगै लापरवाह बन्दै भीडभाडमा उत्रिएपछि कोरोना भाइरसको संक्रमण झन फैलदछ। प्रदेश 2का 7 ठूला शहरमा निषेधाज्ञा जारी गरिएको छ। जनकपुर, वीरगंज, राजविराज, बारा र जलेश्वरमा निषेधाज्ञा लगाइसकिएको छ। अरू ठाउँमा पनि संक्रमितको संख्या बढ्दो छ। जनकपुरमा पनि संक्रमण अनियन्त्रित बनेपछि आज राति 12 बजेदेखि निषेधाज्ञा लगाउने निर्णय हिजो गरिएको छ। धनुषाका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले संक्रमितको संख्या दिनदिनै बढिरहेकाले थप संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न साउन 25 गतेसम्म निषेधाज्ञा लगाइएको जानकारी दिनुभयो। राजविराजमा कोरोना संक्रमितको मृत्यु भएपछि साउन 8 देखि लागेको निषेधाज्ञा अझै जारी छ। वीरगंजमा संक्रमित थपिएसँगै मृत्यु हुनेको संख्या उच्च बनेपछि साउन 10 देखि निषेधाज्ञा लागू गरिएको छ। सीमावर्ती शहर जलेश्वरमा साउन 16 देखि र बाराका अधिकांश स्थानमा हिजोदेखि निषेधाज्ञा लागू गरिएको छ। प्रदेश 2मा आवश्यक समन्वयका लागि स्वास्थ्य मन्त्रालयले दिपेन्द्र रमण सिंह नेतृत्वको टिम वीरगंज र जनकपुरका लागि खटाएको छ। प्रदेश 2का सामाजिक विकास मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमणको संख्या हिजोसम्ममा 4,906 जना पुगेको छ। संक्रमित 19 जनाको प्रदेश 2मा मृत्यु भइसकेको छ। क्वारेन्टिनमा 1,540 र आइसोलेसनमा 614 जनाको उपचार भइरहेको छ। 3,173 जना निको भएर घर फर्किएका छन्। जनकपुरका वरिष्ठ फिजिसियन डाक्टर विजय कुमार सिंहले कान्तिपुरसँग भन्नुभयो, कोरोना भाइरस अनियन्त्रित बन्नुमा सरकार र नागरिक दुवै दोषी छन्। सामान्य चिज सेनिटाइजर, हात मिचिमिची धुने, मास्क लगाउने र सामाजिक दूरी कायम राख्ने पनि नगरेपछि कसले बचाइदिन्छ कोरोना भाइरसबाट?
असार अन्त्यमा पर्सामा 2 जना कोरोना संक्रमित नारायणी अस्थायी कोरोना अस्पतालमा उपचारार्थ भर्ना भएका थिए। साउन यता पर्सामा 355 जना नयाँ संक्रमित थपिए, 12 जनाको मृत्यु नै भइसकेको छ। वीरगञ्ज महानगरपालिकाका मेयर, उनकी श्रीमती र छोरी पनि संक्रमित छन्। पर्सा क्षेत्र नम्बर 1 का संघीय सांसद प्रदीप यादवमा समेत कोरोना पोजिटिभ देखिएको छ। नारायणी अस्पतालका 8 चिकित्सक सहित 35 जना स्वास्थ्यकर्मी, प्यारामेडिक्स र तिनका परिवारमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। वीरगञ्जमा वैशाख र जेठ महिनामा देखिएको संक्रमणको चेन ब्रेक भएको थियो। असारमा भारतबाट फर्किएर क्वारेन्टिनमा बसेकाहरूमा मात्र संक्रमण देखिएको थियो, तर साउन सुरुदेखि समुदायमा देखिएको संक्रमण अहिले काबु बाहिर गएको छ। सांसद, मेयर, सेना, प्रहरी, उद्योगी, व्यापारी, कैदीबन्दी र सर्वसाधारण दिनदिनै संक्रमण थपिँदै गएको छ।
विराटनगर, वीरगञ्ज, राजविराज लगायत स्थानमा समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको आशंकामा विभिन्न रूपमा पुनः लकडाउन गर्न थालिएको छ। यससँगै 120 दिन लकडाउन भोगेका देशवासीबीच फेरि लकडाउन हुने चर्चा सुरु भएको छ। साउन 15मा बसेको कोरोना निर्देशक समितिको बैठकमा पनि संक्रमण बढ्दै गए नयाँ निर्णय गर्ने विषयमा छलफल भएको बताइएको छ। लकडाउन खुलेसँगै देशैभरि आवत जावत गर्नेको संख्या र संक्रमितको दर पनि बढेको देखिन्छ। सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेको विषयमा सीसीएमसी सचिवालय र उपप्रधान तथा रक्षा मन्त्रीको नेतृत्वमा रहेको सीसीएमसी निर्देशक समितिमा छलफल भइरहेको छ। सीसीएमसी सचिवालयका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले भन्नुभयो, केही दिनलाई परीक्षण दायरा बढाउने र नतिजाको आधारमा निर्णय गर्ने भन्ने कुरा भएको छ। काठमाडौँ उपत्यकामा संक्रमण बढ्न थालेपछि साउन 15मै गृह मन्त्रालयले बेलुकी 7 देखि बिहान 7 बजेसम्म उपत्यका प्रवेश गर्ने नाकाबाट आवागमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिसकेको छ। यस्तै उपत्यका बाहेक जिल्ला प्रशासन कार्यालयहरूले पनि अत्यावश्यक काममा बाहेक अन्तर जिल्ला सवारी आवागमन पास जारी नगर्न एवं बिना पास अन्तर जिल्ला आवागमन पूर्ण रूपमा बन्द गराउन सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूलाई विशेष निर्देशन जारी गरिसकेको छ। सीसीएमसीका एक उच्च अधिकारीका अनुसार आवश्यक पर्दा भविष्यमा पनि छोटो समयका लागि लकडाउन गर्न सकिने बारे छलफल चलिरहेको छ। ती अधिकारीका अनुसार संक्रमण हुनेको दर नियन्त्रणमै रह्यो भने बढीमा मानिस जम्मा भएर सेवा लिने कार्यालयहरूलाई केही समय बन्द गर्ने विषयमा छलफल भइरहेको छ। सीसीएमसी स्थित उच्च स्रोतका अनुसार सरकारले सीसीएमसीमा रहेको विभिन्न निकाय तथा विज्ञहरूले दिएको सुझाव नसुनेर आफूखुसी लकडाउन खुकुलो पारेको आरोप लगाएका छन्। नाम उल्लेख नगर्ने शर्तमा कान्तिपुरसँग कुराकानी गरेका ती उच्च अधिकारीका अनुसार 4-5 वटा मुख्य विषयहरू पूरा नभएसम्म लकडाउन खोल्न हुँदैन भन्ने विज्ञहरूको सुझाव थियो। उनले भने, सुरुवातदेखि नै लकडाउन खुलाउने कुरामा मतान्तर थियो, त्यही हिसाबले कुरा पनि राख्यौं, तर सरकारले सबैको कुरा सुन्नु पर्यो नि। करिब 4 महिना लकडाउनले दिएको समयको सदुपयोग गर्नुपर्ने थियो, त्यो हुन सकेन भन्ने विज्ञहरूको कुरा थियो। त्यसैले लकडाउन खोल्नु अघि ध्यान दिनुपर्ने विषयमा अगाडि सारेका थियौं। उनका अनुसार विज्ञहरूको पहिला असन्तुष्टि लकडाउनको समयमा परीक्षणको दायरा नबढाएकोमा थियो। उनले भने, दोस्रो विषय चाहिँ जसरी अस्पतालहरूको क्षमता बढाउनु पर्ने थियो त्यो भएन भन्ने हो। कुनै कुनैले राम्रो काम गरेका छन्, तर सबै अस्पतालमा सोचे जस्तो क्षमता अभिवृद्धि हुन सकेन। ती उच्च अधिकारीका अनुसार काठमाडौँ उपत्यकामा एकैपटक धेरै संक्रमित देखिएर अस्पताल भर्ना हुनुपर्ने भए अवस्था भयावह हुने डर छ। विज्ञहरूले प्रमुख रूपमा उठाएको तेस्रो विषय कोरोना संक्रमित तथा शंकास्पद बिरामीको उपचारमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि अत्यावश्यक मानिएका स्वास्थ्य सामग्रीको जोहो पनि हो। उनीहरूले विभिन्न सेवा प्रदायकलाई आफ्नो सेवा सुचारू गर्न अनुमति दिने विषयलाई पनि प्रमुखताका साथ उठाएका थिए। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
यस।
कान्तिपुर सविस्तार।
घर घरमा कोरोना पेसेन्ट छ, 200 जना बढी कोरोना घरमा छ पेसेन्टहरू पोजिटिभ भएका, तर उनलाई अस्पताल लानलाई यहाँ छैन। दयनीय छ र बुढा हाल छ वीरगन्जको।
भनिन्छ नेपालमा राज्यको सुविधा लिन वा पाउन कि राजनीतिक दलको ठूलै नेता हुनुपर्छ कि ठूलै नेताको विश्वासिलो पात्र। सर्वसाधारणका लागि भने राज्यले दिने अधिकांश सुविधा लासाको सुन जस्तै छ। तर प्रतिनिधि सभामा पर्साबाट प्रत्यक्ष निर्वाचित जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको यो दुखेसोबाट अनुमान लगाउन सकिन्छ कोरोनाबाट आक्रान्त मुलुकका जनता कुन पीड़ा र अवस्थामा बाँचिरहेका छन्। सिंहदरबारभित्र बोली बिक्ने सांसद यादवको यो भनाइले कोरोनाले थलिएका दूर दराजका जनताको स्वास्थ्य अवस्था बारेको एउटा चित्र आँखामा प्रष्ट देखिन्छ। पछिल्लो समय कोरोना संक्रमणको हटस्पट बन्दै आएको वीरगंजका एक संक्रमितले कोरोना नियन्त्रण, रोकथाम र उपचारमा सरकारी प्रयास उदेक लाग्दो रहेको टिप्पणी गरे।
मेरो रिपोर्ट चाहिँ पोजिटिभ आएछ। म भनेर घरमा पनि चाहिँ त्यस्तै त्यस्तै लक्षण देखा परिरहेछ। घरमा चाहिँ सानो बच्चा छ, एकपल्ट उनीहरूको पनि PCR check गरिदिनु, घरमा आइसोलेसन बस्न पनि सक्छु भनेर ढिलै गर्दो रहेछ, सुनवाई हुँदैन रहेछ।
पछिल्लो समय लक्षण सहितको संक्रमण देखिनु वा मृत्युको दर समेत उच्च हुनुले सरकारसँग जनताको अपेक्षा बढी हुनु नौलो पनि त होइन। तर सरकार आफै लकडाउन खोल्नु र केही जिल्लामा पुनः लगाउनुको कारण खुट्याउन सकिरहेको छैन। गत साउन 6 गते लकडाउन अन्त्य गरेको जानकारी दिँदै सरकारका प्रवक्ता युवराज खतिवड़ा।
बन्दाबन्दी मिति 2077 साउन 6 गते मंगलबार मध्यरातपछि अन्त्य हुन्छ।
उनै प्रवक्ता खतिवड़ाले गत बिहिबारको पत्रकार सम्मेलनमा भने सरकारी धारणा नै यसरी परिवर्तन गरे।
अत्यन्त जोखिम हुँदाखेरि कडा कदम चाल्ने र पछि चाहिँ नागरिकहरू आफै सचेत हुँदै जाँदा, आफै सुरक्षित हुने उपायहरू अपनाउँदै जाँदा हामीले सामान्य हिँडडुलै पनि रोकेर जानुपर्ने स्थिति नरहोस् भनेर यो गरिएको छ।
लकडाउनको अन्त्य, PCR परीक्षण दरमा कमी, कोरोना संक्रमण नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीका लागि आवश्यक स्वास्थ्य सामग्रीको अभावले सरकारले मुलुकलाई जानी जानी संक्रमणको भंगालोमा हाल्न खोजे जस्तै लाग्दैछ। देखिएका प्वाल टाल्दै ढाडस दिएर अघि बढ्न पर्ने सरकार उल्टै जनतालाई नै दोष दिँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
यदि हामीले जनस्वास्थ्यका मापदण्ड अपनाएनौँ भने काठमाडौँमा बढ्दै गरेको, देशमा बढ्दै गरेको कोभिड-19 का बिरामीहरूले अस्पतालका बेडहरू नपाउने, आइसियुहरू नपाउने पनि समस्या पर्न सक्छ।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले तत्कालै लकडाउन गरी नहाले पनि संक्रमणको विस्तार रोक्न प्रभावित क्षेत्रमा सिलबन्दी गर्ने नीति लिने बताएको छ। तर लकडाउन र निषेधाज्ञा मात्रै संक्रमण रोक्ने रामबाण हुँदै होइन। विराटनगरका मेयर भीम पराजुली परीक्षणको दायरा बढाउन लकडाउन आवश्यक रहेको तर्क गर्छन्।
मान्छे भिडभाडमा नजाउन्, संक्रमण समुदायमा अझै नबढोस् भनेर लकडाउन गर्ने।
जनतामा चेतनाको स्तर नबढेसम्म लकडाउन जति लामो समय गरे पनि संक्रमणमा कमी नआउने अनुभव छ बाँकेका सीडीओ रामबहादुर कुरुम्बाङको।
स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई चाहिँ पटक्कै पालना गरेन हाम्रो जुन हाम्रो समुदाय स्तरमा छ। यो हिजोसम्म पनि यसो हेर्दाखेरि चाहिँ अब करिब करिब चाहिँ अब 25% 30%ले मात्रै मास्क लगाएर हिँडेका छन्।
सरकारले हरेक दिन संक्रमण मुक्त भएर घर फर्किनेको संख्या उल्लेख्य रहेको र क्वारेन्टिनमा बस्दा समेत अधिकांशमा कुनै समस्या नरहेको दावी गर्दै आएको छ। कोरोना संक्रमणले शरीरमा नै नदेखिने गरी थोरैलाई मात्र असर गरे पनि सामाजिक दुर्व्यवहार संक्रमित र उनीहरूको परिवारका लागि त्यो भन्दा पीडादायी छ। दैनिक संक्रमितको संख्या गन्दै लकडाउन हुने वा नहुने दुविधामा बस्नुभन्दा सरकार संक्रमण नियन्त्रणका लागि एउटा भरपर्दो उपायको खोजी गर्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री निवास बालुवाटारमा साउन 13 गते बहुमत स्थायी कमिटी सदस्यहरूको बैठक भएपछि नेकपा अध्यक्षबीच देखिएको संवादहीनता तोडिएको छ। यसलाई प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले नयाँ सिराबाट संवादको थालनी र गतिरोधमा आइस ब्रेक भनेका छन्। अध्यक्षद्वय ओली र दाहालले 13 गते बालुवाटारमा छुट्टा छुट्टै बैठक गरे यता आपसमा छलफल भएको थिएन। आइतबारको बैठकमा सहभागी सचिवालय सदस्य झलनाथ खनालले भन्नुभयो, जतिसक्दो छिटो समस्या समाधान गरौं भनेर छलफलको सुरुवात भएको छ। निकै दिनपछि छलफल सुरु हुनु आफैमा राम्रो हो। पार्टी कमिटिका बैठकलाई नियमित गरौं, बैठकभित्रैबाट धेरै कुराको समाधान हुन्छ भनिएको छ। दाहाल पक्षीय नेताहरूको 13 गतेको बैठकले स्थायी कमिटी बैठक नियमित गर्न ओलीसँग संवाद जारी राख्न दाहाललाई म्यान्डेट दिएको थियो। तर दुवै अध्यक्ष उदासीन देखिएपछि दोस्रो तहका नेताहरू सक्रिय भएका थिए। पछिल्ला दिनमा महासचिव विष्णु पौडेलले बारम्बार बालुवाटार र खुमलटार पुगेर पुनः छलफल थाल्न अध्यक्षद्वयलाई आग्रह गरेका थिए। ओलीले एक्लै भेट्न खोजिरहेको सन्देश पठाउँदा दाहालले बैठकमा एक्लै नबस्ने जवाफ दिएपछि हिजो वरिष्ठ नेता खनालसहितको संवाद जुरेको हो। बैठकमा सहभागी स्थायी कमिटी सदस्य सुभाष नेम्वाङका अनुसार अध्यक्षद्वयबीच सहमति गरेर जानुपर्छ भन्नेमा दुवै सहमत भएका छन्। आज बस्ने बैठकले केही ठोस निष्कर्ष निकाल्न सक्ने अनुमान गरिएको छ। नेम्वाङले भन्नुभयो, पार्टीभित्र अहिले देखिएको समस्या वार्ता र छलफलका माध्यमबाट समाधान गर्नुपर्छ भन्नेमा विवाद रहेन। यसै गर्ने भनेर निष्कर्षमा पुगिएको त छैन, तर छलफल निकै सकारात्मक दिशामा अघि बढेको छ। बैठक स्रोतका अनुसार उपाध्यक्ष वामदेव गौतमले अघि सारेको 6 बुँदे प्रस्तावलाई सहमतिको आधार बनाउन सकिने विषयमा संवाद भएको थियो।
कंग्रेसभित्र अहिले देखिएको द्वन्द्वमा विचार र सिद्धान्तको कतै चर्चा छैन। पार्टीको 14औं महाधिवेशनबाट को नेतृत्वमा आउने भन्नेमा मात्र चर्चा चलिरहेको छ। महाधिवेशन आउनु 6.5 महिना अघि नै भावी नेतृत्वका विषयलाई लिएर पार्टीमा आरोप प्रत्यारोप जारी छ। यसले ध्रुवीकरण समेत बढाउँदै लगेको छ। पार्टीमा अहिले तीनवटा गुट सक्रिय छन्। सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको संस्थापन पक्ष, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नेतृत्व गरेको इतर पक्ष। इतर पक्षमा उपगुट पनि सक्रिय छन्। सभापतिका आकांक्षी महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह र केन्द्रीय सदस्य शेखर कोइरालाका समूह चलायमान छन्। संस्थापन पक्षमा सभापति देउवालाई उपसभापति विमलेन्द्र निधिप्रति संशय छ। निधिले सार्वजनिक रूपमा चुनौती खडा नगरेसम्म भने देउवालाई दोस्रो कार्यकालका लागि बाटो सहज देखिन्छ। 13औं महाधिवेशनका बेला आफूलाई सघाउन वचन दिएको भन्दै निधिले निकटवर्तीहरूसँग उम्मेदवारी रहने सम्भावना अघि बढाउनु भएको छ, तर खुलेर आउनु भएको छैन।
सर्वसाधारणले दैनिक प्रयोग गर्ने दुग्ध पदार्थमा व्यापक खेलवाड भएको पाइएको छ। दुग्ध पदार्थ प्रशोधन र सरसफाईमा पर्याप्त ध्यान नदिँदा दहीमा कोलिफर्म र दुधमा हुनुपर्ने गुणस्तर कम देखिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 5-6 महिना अघि विभिन्न डेरीबाट संकलन गरेको दुध र दहीको नमुना परीक्षण गर्दा यस्तो भेटिएको हो। दुग्ध पदार्थमा कोलिफर्म भेटिएको र गुणस्तर पनि भनेअनुसार नपाइएपछि उद्योगीसँग बयान लिन र मुद्दा चलाउन गत असार 15मा निरीक्षक अधिकृत समेत तोकिएको छ। परीक्षणका क्रममा निजी डेरीसँगै सरकारी दुग्ध विकास संस्थान डीडीसीको उत्पादनमा पनि कैफियत भेटिएको विभागको प्रतिवेदनमा उल्लेख छ। विभाग स्रोतका अनुसार डीडीसीको बालाजु प्लान्टबाट दहीको नमुना संकलन गरिएको थियो। नमुना परीक्षण गर्दा दहीमा कोलिफर्म भेटिएको हो। कोलिफर्म 0 नै हुनुपर्छ, तर प्राय नमुनामा कैफियत देखिएको विभागका एक अधिकारीले बताए। बालाजु प्लान्टबाट दुधको पनि नमुना संकलन गरिएको थियो। दुधमा पनि कम फ्याट देखिएको ती अधिकारीले जनाए। उनले भने दुधमा फ्याटको मात्रा 3 हुनुपर्नेमा 2.9 मात्रै देखियो। संकलित नमुनाको ठोस पदार्थ 8 हुनुपर्नेमा 7.7 मात्रै छ। विभागले डीडीसीकै फुल क्रिम मिल्क हरियो प्याकेट दुधको पनि नमुना लिएको थियो। त्यसमा पनि फ्याटको मात्रा कम देखिएको छ। ती अधिकारीले भने हरियो प्याकेटको दुधको फ्याटको मात्रा 5% हुनुपर्नेमा 4.7% मात्रै भेटिएको छ। डीडीसीकै लैनचौर कार्यालयबाट पनि दहीको नमुना संकलन गरिएको थियो। सो नमुनामा पनि कोलिफर्म देखिएको विभागको प्रतिवेदनमा उल्लेख छ।
निष्ठा र इमान्दारीपूर्वक कानून व्यवसायमा सक्रिय भएकाहरूलाई सम्मानस्वरूप वितरण गरिने वरिष्ठ अधिवक्ताको उपाधि जथाभावी बाँड्ने विकृति बढेपछि सर्वोच्च अदालतले मापदण्ड बनाएको छ। 2074 साउनमा 272 जनालाई मनोमानी रूपमा वरिष्ठको उपाधि दिइएको थियो। त्यसको चर्को आलोचना भएपछि सर्वोच्च अदालतले नयाँ मापदण्ड जारी गरेको हो। बिहिबार सार्वजनिक भएको मापदण्डमा सर्वोच्च वा उच्च अदालतमा कानून व्यवसाय गरेको 15 वर्ष पुगेपछि मात्रै वरिष्ठ अधिवक्ताको उपाधि दिन सकिने व्यवस्था गरिएको छ। यसअघि अधिवक्ताको अनुमति पत्र लिएको अवधिलाई गणना गर्ने चलन रहेकोमा अब सक्रिय रहेको आधार खोज्न सकिने भनी व्यवस्था गरिएको छ। उपाधिका लागि 15 वर्ष सक्रियपूर्वक कानून व्यवसाय गरेको प्रमाण र आफूले बहस गरेका कम्तीमा 50वटा फैसला पेश गर्नुपर्नेछ। सर्वोच्च अदालतले अन्य पेसा व्यवसायमा रहेको कुनै सरकारी निकाय, सार्वजनिक संस्था वा विश्वविद्यालय लगायतमा पूर्णकालीन काम गर्ने कानून व्यवसायीलाई वरिष्ठ अधिवक्ताको उपाधि नदिने मापदण्ड बनाएको छ। तर विश्वविद्यालयमा अध्यापन गर्ने वा नियमित कानून व्यवसाय पनि गर्नेलाई यो बन्देज लागू हुने छैन। यसअघि जुनसुकै पेसामा भए पनि अधिवक्ताको अनुमति लिएकाहरूले वरिष्ठ अधिवक्ताको उपाधि पाएका थिए।
पानी पठाएर परीक्षण गर्ने क्रममा मेलम्ची खानेपानी आयोजनाको सुरुङको ढोका असार 30 गते भत्कियो। पानीले 4 कर्मचारी बगाएकामा एक इन्जिनियरको मृत्यु भयो, एक कर्मचारी अझै बेपत्ता छन्। घटना छानबिनका लागि खानेपानी मन्त्रालयले समिति बनायो। छानबिनमा निर्माण व्यवसायी, परामर्शदाता र आयोजनाको लापरवाही भएको निष्कर्ष निकालियो। सुरुङमा ढोका नै उल्टो जडान गरेको निष्कर्ष छानबिन प्रतिवेदनले तयार पारेको छ। घटनामा न कोही दोषी भेटिए न त कोही कारवाहीका भागीदार। बरु दोषीमाथि कारवाही गर्नुको साटो जसले सुरुङको ढोका नै उल्टो जडान गर्यो उसैलाई अहिले रिडिजाइन गरेर निर्माण तालिका बनाउन सुरु गरेको छ। निर्माण कम्पनीले लकडाउनका कारण प्राविधिक ल्याउन नसक्दा दुर्घटना भएको प्रष्टीकरण दिएको छ। आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीका अनुसार भारतीय निर्माण कम्पनी प्रेसिजन इन्फ्राटेक लिमिटेडले काम सुरु गरिसकेको छ। यही कम्पनीले उल्टो ढोका जडान गर्दा दुर्घटना भएको हो। छानबिन प्रतिवेदनमा ढोकाको जडान उल्टो गरेको र प्राविधिक परामर्श बिना नै प्रोजिसन इन्फ्राटेकको लापरवाहीले नटबोल्ट खुस्किएको प्रष्ट रूपमा।
उल्लेख छ। खत्रीले भन्नुभयो, अहिले कारबाही भन्दा पनि काम गर्ने कुरा हो। निर्माण व्यवसायी र परामर्शदातालाई डिमोटिभेट गर्नु पनि भएन। उनीहरूले गल्ती भएको स्वीकार गरिसकेका छन्। भौतिक र मानवीय क्षतिभन्दा आयोजनाको निर्माण महत्वपूर्ण रहेको ठहर गर्दै घटनाका दोषीलाई उन्मुक्ति पाउने निश्चित भएको स्रोतको दावी छ।
असार मसान्तमा बजेट सक्न उपभोक्ता समितिसँग सम्झौता गरी ठेकेदारबाट काम भएको पाइएको छ। सुर्खेतको चिङगाड गाउँपालिकामा रहेका दुईवटा सडकमध्ये एउटामा त कामै नगरी भुक्तानी दिइएको छ। चिङगाड गाउँपालिका 3 मा पर्ने मटेला ठाटी काँडा घुवानी चुली मौलाहा सडक निर्माणका लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको सुर्खेत डिभिजन वन कार्यालय र सडक निर्माण उपभोक्ता समितिबीच असार 12मा 69,19,000 रुपियाँमा सम्झौता भएको थियो। सो रकमको 20% अर्थात् 13,83,000 रुपियाँ उपभोक्ता समितिले बेहोर्नुपर्ने उल्लेख छ। उपभोक्ता समितिले भने केएसके कन्स्ट्रक्सन कम्पनी प्रालीलाई कामको जिम्मा दियो। कम्पनीले असार 28मा उपभोक्ता समितिसँग 95,42,491 रुपियाँको बिल पठाएर भुक्तानी मागेको छ। उपभोक्ता समितिका अध्यक्ष टोपबहादुर सुनारले भन्नुभयो, मान्छेबाट काम गराउन समय भएन, प्राविधिकले डोजर लगाउँदा क्षति हुने सम्भावना पनि छैन भन्ने कुरा गरे। काम गरेर बिल पठाए पनि वन डिभिजन वन कार्यालयले पुरै पैसा दिएन, आएको रकम बाँड्दा पनि बाँकी नै छ। डिभिजन वन कार्यालयले भने असार 30 गते उपभोक्ता समितिलाई 52,35,275 रुपियाँ भुक्तानी गरेको छ। यस्तै चिङगाड गाउँपालिकाकै धरमपोखरी ठाटी मौलाहाले पर्यटन सडकमा भने कामै नगरी भुक्तानी दिइएको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सबै स्थानीय तहमा कम्तीमा एउटा वाणिज्य बैंकको शाखा पुर्याउने सरकारी लक्ष्य अझै पूरा भएको छैन। यसका लागि 2074 असारभित्र अनिवार्य रूपमा सबै स्थानीय तहमा शाखा पुर्याउन राष्ट्र बैंकले वाणिज्य बैंकलाई निर्देशन दिएको थियो। दिएको मिति सकिएको 3 वर्षसम्म पनि 6वटा स्थानीय तह भने अझै वाणिज्य बैंक विहीन छन्। गत असारसम्म वाणिज्य बैंकको शाखा नपुगेका स्थानीय तहमा ताप्लेजुङको मिक्का खोला, धादिङको रुबी भ्याली र नेत्रावती, जाजरकोटको जुनीचाँदे, बझाङको काँडा र थलारा गाउँपालिका हुन्। बैंक नपुगेका स्थानीय तहमध्ये 3वटामा छिट्टै सञ्चालन हुने र बाँकी 3वटामा तत्काल सम्भव नभएको बैंकर्स संघले जनाएको छ। जसमध्ये ताप्लेजुङको मिक्का खोला, धादिङको नेत्रावती र बझाङको थलारा गाउँपालिकामा 2-3 महिनाभित्रै शाखा पुग्ने बैंकर्स संघका कार्यकारी निर्देशक अनिल शर्माले बताउनुभयो।
सामाजिक सञ्जाल मार्फत सहयोग मागिएका नक्कली खातामा पैसा नहाल्न ब्याङ्कर्स संघले सर्वसाधारणलाई आग्रह गरेको छ। केही समय यता विभिन्न चर्चित व्यक्तिका फोटो राखेको अकाउन्टबाट सहयोग मागेको पाइएकाले त्यस्ता आह्वान अनुसार पैसा नदिन संघले भनेको हो। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो केही समयमा सोसल मिडियाको प्रयोग गरी विभिन्न नक्कली अकाउन्ट खोली सहयोगका रूपमा पैसा माग्ने क्रियाकलाप भइरहेको प्रति सचेत रहन यो सूचना जारी गरिएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर हालसम्म 1,79,65,127 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 6,87,067 जनाले ज्यान गुमाउँदा विश्वभर 1,06,34,393 जना निको भएका छन्। अमेरिकामा सबैभन्दा बढी 46,65,002 जनामा संक्रमण पुष्टि भएको छ। 14,68,689 जना संक्रमण मुक्त भएका छन्। संक्रमितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा 27,07,000 बढीमा संक्रमण पुष्टि हुँदा 20,62,000 निको भएका छन्। 17,50,000मा संक्रमण पुष्टि भएको भारतमा 11,45,000 जना संक्रमण मुक्त भएका छन्। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या अमेरिकामा सबैभन्दा बढी छ। त्यहाँ 1,54,834 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेट आफ्नो मुलुकमा गर्न युएई सरकारले स्वीकृति दिएको छ। आइपीएल आयोजक कमिटिले भारत सरकार मार्फत पठाएको प्रस्ताव युएई सरकारले स्वीकार गरेको हो। यो संस्करणको आइपीएल 19 सेप्टेम्बरदेखि नोभेम्बर 10मा हुने निश्चित भएको छ। यो पटकको आइपीएल अघिल्ला दुई सिजनभन्दा 3 दिन बढी समयको हुनेछ र पहिलो पटक बिदाको दिन बाहेक फाइनल खेल तय गरिएको छ। यो सिजनको फाइनल मंगलबार हुनेछ। युएई सरकारले मुलुकका 3 शहरमा प्रतियोगिता आयोजना गर्न अनुमति दिएको छ। 53 दिनको प्रतियोगिता युएईको आबुधाबी, दुबई र शारजाहमा हुनेछ। लिग खेल्ने टोलीले आफ्नो टिममा बढीमा 24 खेलाडीलाई मात्र राख्नुपर्ने नियम बनाइएको छ। यो सिजनका खेल दिउँसोको नेपाली समयअनुसार 3:45 बजे र रात्रिकालीन खेल 7:45 बजे सुरु हुने आयोजकले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 2 तथा कर्णाली प्रदेश बाहेकका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकमा फैलिएको कोरोना संक्रमण र अबको उपायका बारेमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिले भने साथी केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।